हुन्। यो देशमा बस्ने नागरिक जति सम्पूर्ण भगवान शिवका कुनै न कुनै रूपका उपासक हुन्, भगवान नारायणका उपासक हुन्। मुक्तिनाथ र पशुपतिनाथले रक्षा गरेको यो देशमा आज बाहिरबाट केही मानिसहरूलाई भित्र आएर दुलाभित्र बसेर खुकुरी उध्याएर प्रदर्शन गर्ने ए पाखण्डहरू, तिमीलाई हामीसँग खुकुरी छैन जस्तो लागेको छ? आउँदैछ दसैँ, हामी फुलपातीका दिन हामी खड्ग पूजा गर्छौँ। फुलपाती भित्र आएर महाअष्टमीका दिन खड्गको पूजा गर्छौँ। थाहा छ तिमीलाई? त्यो खड्ग हाम्रा घर घरमा छ नि, तर हामीले नउठाएको मात्रै हो। हामी खड्ग उचाल्न चाहँदैनौँ। तिमी सम्बोधन गर, यो हाम्रो खेलाची होइन। आज यहाँ भोलि त्यहाँ पर्सि कहाँ, यो घाममा हाम्रो काम यही होइन। हामी यो मुलुकमा शान्ति, यो मुलुकका सद्भाव, यो मुलुकमा अस्थिरता होइन। हामी दाजुभाइ बिचको द्वन्द्व रागलाई समाप्त पारेर हामी एक आपसमा सम्पूर्ण जात जाति मिलेर बसौँ भनेर हाम्रो तिमीलाई आग्रह हो। यो हामी सबै मिलेर बसेका थियौँ, मिलेरै बस्छौँ। यो वितण्डा मच्याउने को हो? यो निर्लज्ज सरकार हो। यो धर्मनिरपेक्षताको आडमा उभिएर आज तिमी मनपरी गर्दैछौ, मनपरी नगर भनेर हामी सचेत गराउन चाहन्छौँ। यो तातो घाममा उभिएर तिमीलाई गाली गरेको होइन, सत्ता तिमीले चलाऊ, तर तिम्रो गतिविधि यही हो भने 84 84 भन्दैछौँ हामी। बुझ्यौ? 84 भनेको नि तिमी पनि 84मै जन्मेका छौ, 84मै मर्छौ। कुरो बुझ्यौ? 84 योनि भन्ने गर्छौ नि हामी। त्यो 84 भित्र जन्मेका तिमी एक दिन मरेपछि रौरव नरकमा जान्छौ तिमी। ए धर्मान्तरण गर्नेहरू, ए धर्मान्तरण गरेर यो संसारमा सद्भाव कायम राखेर बसेका हामी तमाम सनातन ओमकार परिवारलाई बिथोल्नेहरू, तिमी नरकको बाटो अपनाउँदैछौ। एउटा कुरो, अर्को कुरो 84 तिमीले बुझेको 84 चाहिँ 84मा बहुमत ल्याएर म जान्दो गर्छु, म फेरि पनि मनपरी गर्छु भनेर भर परेका होला। ए सरकार, तिम्रो सरकारमा बसेर सत्ता सञ्चालन गर्नेहरू, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, हामीले पठाएका सभासदहरू, तपाईँ बोल्नुहोस् है सदनमा। हाम्रो यो अभियान तिम्रो पनि अभियान हो यो, त्यहाँ बोल्ने गर। जसले सदनमा बोल्छ यो कुरा 84को विजय त्यही हो भन्ने कुरा तिमी बुझ। अब हामी लाटा छैनौँ, अब हामी तिम्रो भ्रममा पर्दैनौँ, अब तिम्रो पार्टी सङ्गठन हामी जान्दैनौँ, हामी एउटै कुरा जान्दछौँ। अब 84मा उम्मेदवार बन्ने मान्छे त्यो हो जसले यो अभियानमा साथ दिन्छ, जसले यो अभियानलाई सम्बोधन गरेको छ। हामी बेलुका बेलुका खाटोमा सुतेर त्यो सदनमा को को बोल्दैछन् भनेर एक एक जनताले सुन्ने गरेको छ। सुन्दैनन् लाटा सिधा जनता भनेका होला तिमीले, हामी सुन्दैछौँ तिमी के बोल्दैछौ। त्यसो हुनाले खबरदार, यो चेतावनी सरकारलाई हो, हामी कुनै व्यक्ति विशेषलाई भन्दैनौँ। अर्को कुरा धर्मान्तरण गर्नेहरूलाई हो, खबरदार लाटा सिधा मानिसलाई प्रलोभनमा पारेर धर्मान्तरण नगर। हामीले कुनै दिन हातमा खुँडा खन्ती लिएर निक्लिनु पर्यो भने तिमीले भाग्न भ्याउँदैनौ, हामीले त्यति भनेको मात्रै हो। तिमी भाग्न भ्याउँदैनौ, तर बेलैमा साइड लागिहाल। हाम्रो आशय त्यति हो, हामीले भन्न खोजेको त्यति नै हो। एउटा कसैले एक मिनटमा धरान जान्छ भन्दा किन तिमी आलोचना टिका टिप्पणी गर्छौ? एक मिनटमा नेपाल सिद्धिन्छ भन्न सक्छौ हामी। भन्नुको आशय के हो त्यो बुझा तिमी। यदि हामीभित्र तिमीले सिर्जना गरेको यो द्वन्द्व रहिरह्यो भने, हामी दाजुभाइ लडिरह्यौँ भने के हुन्छ त? नेपाल रहन्छ? अनि धरान मात्रै हो, अनि बिर्तामोड मात्रै हो। सिंह नेपालमा आघात पुग्दैछ, नेपाल सकिन्छ हाम्रो। बेलुका नेपालमा सुतेका बिहान अर्कै हुन्छ। हो त्यो भनेको हामीले बुझ्यौँ। नेपाल सकिन्छ भनेको, धरान सकिन्छ भनेको त्यही हो। बेलुका हामी सुतेको नेपालमा थियौँ, भोलिपल्ट बिउजिँदा कहाँ हुन्छौँ कहाँ हुन्छौँ, त्यो दिन ल्याउँदैछौ तिमीहरूले। त्यो कुरा तिमीलाई भनेको बुझ राम्ररी। अनि बोल्ने वक्ताहरूको आशय बुझेर मात्रै टिका टिप्पणी गर्ने गर। यिनै कुरा निवेदन गरे। यो तातो घाममा सहभागी भइदिनु भयो। हाम्रो यात्रा लामो छ। यो पहिलो सरकारले हत्तपत्त सुन्दैन है, सुन्दैन। यसका कानमा काने गुजी पलाएको छ, त्यसलाई तपाईँ हामीले सिन्काले कोट्याएर फ्याँक्नु पर्ला जस्तो छ। त्यसो हुनाले यसको काने गुजी नखोलेसम्म हाम्रो यात्रा अविरल रहने कुरा जानकारी गराउँदै विश्राम लिन चाहन्छु। हरिओम तत्सत। जय गौमाता।